हेलो एभ्रिवान, अहिले चाहिँ हामी गोर्खाको लिगलिगकोट आइपुगेको छौँ होइन। लिगलिगकोटबाट देखेको यो तल्लो छ पालुङटार, राइनोस कोट, राइनोस टार, मर्स्याङ्दी नदी अनि चेपे खोला देख्न सक्नुहुन्छ है। तर राम्रो बनाएर चाहिँ यो चाहिँ होइन सिँढी बाटो।
हामी जाने बाटो चाहिँ यो हो।
यो लिगलिगकोटमा हामी ट्याक्क आइपुग्यौँ अहिले होइन। देख्न सक्नुहुन्छ लिगलिगकोटमा रहेको ठुलो झन्डा,
यहाँबाट चाहिँ
लिगलिगकोटमा रहेको ठुलो झन्डा यो देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ गोर्खाको चारै साइड सबैतिर, गोर्खा सबैतिर, अनि तनहुँ अनि लमजुङ गोर्खा
गोर्खा बजार यसको तल्लोपट्टि ट्याक्कै
यो डाँडा उतापट्टि गोर्खा बजार होइन।
सिधै सिरान्चोक। यहाँ यो धुङ्गी देख्यो नि यही यो त्यो बाटो सुरु सिरान्चोक सुरु भयो।
त्यो टावर,
अब हामी जाने बाटो त्यहाँबाट सिधै गएर 12 किलो निक्ल्यो।
त्यो पारी देखेको, ऊ त्यो पारी देखेको पिच हो।
हो पिजै हो त्यो, अहिले भर्खर बनाएको घर अलि अगाडि यतापट्टितिर भयो।
ए ल, हामी त्यहाँबाट
उकालो चाहिँ लगभग सक्यो है, मोटामोटी अलिअलि एक दुई घुम्ती होला।
बजार उ यो होइन, यो यसको बुसमा यता यो योभन्दा मुनियाला होइन त?
बजार यता अझ यता पर्छ, उसको फेदी पर्छ, यो यसको मुनि भन्दा नि
ओल्लोको कि पल्लोको? ओल्लोकै फेरि हो नि।
भनेपछि त यहाँबाट
ओल्लोको फेदी होइन, होइन नि, त्यहाँ त छोप्रा भन्ने गाउँ नै त्योभन्दा उतै हो अझ।
होइन
गोर्खा दरबार कहाँनिर?
मलाई नि अब पुरै त के थाहा हुन्छ र म्याम,
गोर्खा दरबार चाहिँ कहाँनिर?
होइन पुरै त मलाई नि खासै
ल, गोर्खा बजार त्यो होइन रे, त्यो डाँडाको उतापट्टि रे गोर्खा बजार।
होला क्या मन गाउनु कता भनेको मैले।
कहाँ यता भन्नु?
यो देख्न सक्नुहुन्छ है, यो तल देखेको यो सबै छ नि यो टार सबै पिपल के अरे पालुङटार हो। यस्तो ठुलो टार छ। यहाँ तल एयरपोर्ट पनि थियो अहिले पहिला, अहिले चाहिँ अब एयरपोर्टको नाममा धावा मार्ग मात्रै छ। अनि यतापट्टि देखेको यो दुईवटा छुट्याउने गोर्खा र लमजुङ छुट्याउने त्यो चेपे खोलो, उतापट्टि फेरि लमजुङ र तनहुँ छुट्याउने मर्स्याङ्दी नदी। यो साइड चाहिँ त्यहाँ गढी छ है, त्यहाँ लिगलिगकोट गढी भने लिगलिगकोट भने त्यहाँ माथि हो मेन चाहिँ। अनि यो चाहिँ अलिक पर त्यहाँबाट यहाँबाट यो झन्डाको ठाउँबाट चान्चुन 10 मिनट जति लाग्छ हिँडेर। यो जङ्गलको बिचमा छ कोट चाहिँ। अनि यो सबै देखेको हामी यहाँ आज भ्रमण आएको। यो मान्छे धेरै नै हुन्छ साथीहरू यहाँ सबै। सबैलाई झन्डाको फेजमा अहिले यहाँ फोटो खिच्नु परेको छ है। झन्डा फरफराइरहेछ, यो झन्डा फरफराइरहेछ। झन्डा चाहिँ यो अब अहिले चाहिँ काम चलाउको रूपमा माथि टुप्पो बाँधेर आएर रहेछ। अनि अरू धेरै च्यात्यो भने चाहिँ यो गाउँपालिकाले फेर्छ। यहाँ यो वरिपरि सबै ढुङ्गाले छापेर उनीहरूले यस्तो यो वाल छ पुरै होइन, ढुङ्गा पुरै ढुङ्गा मात्रै, माटो पनि प्रयोग गरेको छैन, सबै ढुङ्गै ढुङ्गा प्रयोग गरेर बनाएको।
मौसममा हल्ला गर्छ क्या है। ल फेरि एकपल्ट ल।
निर्माया उतै नजर।
सुनिल सर फेरि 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 अब
रमाइलो
नआउने योबाट नि हान्दिनँ भिडियो।
रमाइलो हावा सरर लिगलिगकोट डाँडामा हावा सरर जता छ निर्माया उतै नजर।
ल फेरि डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर।
यो चाहिँ के हो भने यहाँ चारैपट्टि यस्तै बनाएको छ है। यो चाहिँ ट्याक्क पहिला पहिला अब राजाहरू पालामा चाहिँ यहाँबाट चाहिँ यो आर्मीहरूले सेक्युरिटी दिने के, त्यहाँ बन्दुक राखेर अनि नाल राखेर चाहिँ अनि तेर्स्याएर बस्ने। यहाँ तलतिरबाट केही आएको छ भने लडाइँ गर्नको लागि यो। त्यही भएर यो यस्तो खाल्टो यस्तो कर्नर चार कर्नरमा त्यो तिनवटा नाइ छ, त्यो तिन ठाउँबाट चाहिँ नालहरू हान्नु भनेर बनाएको हो। पुरै यो तलदेखिको माथि सबै ढुङ्गा मात्रै युज गरेर, माटो पनि रहन्छ, सबै ढुङ्गा मात्रै रहेछ बनाएको, सबै सुक्खा लाएर बनाएर चाहिँ। अब जाऊँ उहाँ कोट जाऊँ। अब लिगलिगकोट चाहिँ लिगलिगकोट मेन चाहिँ उतापट्टि हो। तलबाट देखेको यस्तो यस्तो छ है लिगलिगकोटको बनावट चाहिँ। यस्तो वाल लगाएर माथि फेरि त्यस्तो वाल लगाएर गढी बनाएको छ। त्यही गढीमा अहिले झन्डा राखेर पुरै लिगलिगकोट फेमस झन्डा भनेर चाहिँ यसलाई चिनिन्छ। यो चाहिँ कहाँ लिगलिग गढी हो, लिगलिगकोट। लिगलिगकोटको
ए मगर राजा यार,
यहाँको पहिलो राजा दलसुर घले मगर, लिगलिगकोटका मगर राजा जो लिगलिगे दौड जितेर राजा बनेका थिए
ल है, लिगलिगकोटलाई नेपाल राज्यको उद्गम थलो मानिन्छ।
है। हामी आयो है। यतापट्टि चाहिँ अर्को फोटो राखेको छ। यो चाहिँ द्रव्य शाहको लिगलिगकोटमा का पहिलो शाह राजा। उनीहरूले गोर्खा राज्य जितेर उनी पछिका शाह राजाहरू नेपाल राज्य विस्तार गरे।
लिगलीकोटलाई नेपाल राज्यको उद्गम थलो नै भन्दो रहेछ है।
यसै कारणले लिगलिगकोटलाई नेपाल राज्यको उद्गम थलोका रूपमा चिनिन्छ। लिगलिगकोट विकास अभियानले चाहिँ यो राखेर चाहिँ होइन। यहाँ नि के हो यो बलिदिन ठाउँ बनाउन आयो के हो? मन्दिर हो, मन्दिर हो चाहिँ के हो?
मन्दिर हो।
यो चाहिँ काठमाडौँबाटै लिएर आउनु अरे।
लुटेको पुरै। यो चाहिँ मन्दिर दुईवटा, त्यो मन्दिर यो मन्दिर के हो?
होइन, त्यो उपास्य घर।
यो उपसा घर हो त्यो चाहिँ। पुरा कुदेर के भन्ने श्री लिगलिगकोट कालिका, यहाँ कालिकै हो। माथि चाहिँ अब मेन कोट, यो चाहिँ लिगलिगकोट मेन कोट, एकदम गढी टाइपको यो बनाउनु पनि थालेको छ अहिले भत्केर।
यो चाहिँ मकनको गढी जस्तै जस्तै रहेछ।
यो चाहिँ पुरानै होला है सर।
यस्तो भयो, यो पुरानो भयो, अब फेरि नयाँ चाहिँ अब यो भित्रबाट बनाउनु थालेछ कि यिनीहरूले पुरै जग हालेर
यो पुरानै भनेको यो 17औँ शताब्दी 18औँ शताब्दीकै होला त
होला होला
होला है।
पुरै ढुङ्गा गाएर रहेछ, माटो नि युज नगरेर। यो चाहिँ लिगलिगकोट माथि गढी, यहाँबाट चाहिँ द्रव्य शाहले नेपाल एकीकरण गर्न सुरु गरेका। नेपाललाई चाहिँ अब एक गराउनलाई यहाँबाट सुरु भएर पछि लमजुङ हुँदै नुवाकोट हुँदै काठमाडौँसम्म पुगेर नेपाल एकीकरण गर्न सफल भएका हुन्। यो चाहिँ एकदम पुरानो ठाउँ गोर्खाको लिगलिगकोट। तल्लोपट्टि चाहिँ अब बन्दैछ त्यो कोट, नयाँ कोट बनाउन लागिरहेको अहिले। यो मन्दिर हो तलको।